यदि तिमीले 1 रुपियाँ मात्रै पनि पहलमान भएर हाम्रा चाहिँ भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ।
को लागि अनिलजी जो कोरियामा हुनुहुन्छ उहाँहरू लगायतको मगर समुदाय र अरू देशभक्त दाजुभाइ दिदीबहिनीहरूको योगदान छ। म संसारभरि भिडियो हेर्ने र मद्दत गर्ने नगर्ने सबै दाजु।
8 लाख भाइहरूको एकाउन्टमा तुरन्त हाल्ने, होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ। पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट नचाहिने स्टन्ट गरेर ज्ञानेको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। अर्काको गुणमा गएर फुल पारेपछि अनि त्यो फुल चाहिँ उसको फुल चाहिँ त्यो कागले चाहिँ कोरलले लाउँछन् भने जस्तै सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ। दुर्गे प्रसाईलाई हामी के भन्न चाहन्छौँ उहाँ पीडितहरूको तर्फबाट भन्दाखेरि, यदि तिमीले 1 रुपियाँ मात्रै पनि पहलमान भएर हाम्रा चाहिँ भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ। यो हाम्रोबाट चुनौती भयो दुर्गा प्रसादलाई। अर्को, यदि उसले 1 करोड 8 लाख चाहन्छन् जुन हाम्रा मित्रहरूले उठाएको छ त्यसको दावा गर्छ भने पक्का पनि यो पैसा उठाएर ऋण तिर्न माहिर छन्। यसले ज्ञानेसँग कति पैसा मागेर ऋण तिरे मलाई थाहा छैन, यो ज्ञानेको हन्डी खाने मान्छे हो। त्यसकारण त्यो 1 करोड 8 लाख भाइहरूको एकाउन्टमा तुरन्त हाल्ने, होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ। मैले लामो कुरा गर्दै गर्दिनँ। र अब एउटा कुरा के छ भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, सकभर मान्छेलाई बुझाउन सक्यो भने कन्भिन्स गर्ने, कन्भिन्स गरेर हुन सक्दैन भने कन्फ्युज गर्ने भनेछन्। यो कस्तो खालको मान्छे, कन्भिन्स त यसले केही काममा पनि गर्न सक्दैनन्, जहाँ गयो यसले कन्फ्युज क्रिएट गर्दै हिँड्ने यसले जानेको छ। हिजो पनि एउटा कन्फ्युज क्रिएट गरिदियो होइन। अब मुखले भन्ने यत्रो चाहिँ सङ्घ संस्था भइसकेपछि सबैको साथमा लिएर म पनि जान्छु भनेर गइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो होला नि। यो गणतन्त्रको विरोधी हो, यो राजावादी हो, यो गणतन्त्रको विरोधी हो, यो धर्मनिरपेक्ष विरोधी हो र यो नचाहिने स्टन्ट गरेर ज्ञानेको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। त्यसकारणले दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ, पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
प्रश्न केही छ भने राखौँ।
प्रश्न छैन होला, अब यहाँ मामा हुनुहुन्छ है।
छौँ। उहाँहरूले सल्लाह भयो, उहाँहरूको सुझाव के थियो भने हामी यथार्थ कुरा ल्याउन, पीडितको त कुरै आएन। त्यहाँ एयरपोर्टमा क्यामेराले खालि एक सेलिब्रेटीलाई खिच्यो, उहाँ जानुभयो, उहाँले घोषणा गर्नुभयो मैले 1 करोड 10 लाख दिएर ल्याएको टाइपको घोषणा गर्नुभयो। ठ्याक्कै त्यही शब्द भन्नुभएन, तर उहाँको नाममा त्यस्ता भिडियोहरू आयो। र आज पनि उहाँले स्ट्याटसमा हिजो 50 लाख मैले उठाएर ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउँदैछु, पत्रकारहरू आइदिनु होला भनेर उहाँले सूचना राख्नुभयो, जसको स्क्रिनसट हामीसँग छ। आज त झन् उहाँले हुन त मगर सङ्घको पनि नाम मेन्सन गर्नुभएको छ, म लगायत अर्थात् उहाँको समूह लगायतको मगर सङ्घले अनि सबै उहाँ विशेषतः उहाँले 1 करोड 10 लाख उठाउनु भयो अरे भनेर आजै स्ट्याटस राख्नु भएको छ दुर्गा प्रसाईजीले। उहाँको भान्जा भनेर चिनिन्छ रविरत्न चुडालजी, तपाईँलाई अघि नै हामीले सम्झाएको थियो, आइदिनु होला स्टेजमा। रविरत्न चुडाल, उहाँले हात उठाउनै पर्दैन, चिनिहालिन्छ।
आफ्नो महान मामालाई सम्मान गर्न उहाँ पनि आइपुग्नु भएको छ। अब विषयवस्तुमा जाउँ। कुरा के हो भने हामी दुर्गा प्रसाईज्यूलाई त्यतिखेर अति धन्यवाद दिनेछौँ जतिखेर उहाँले घोषणा गरेको रकम पीडितहरूको हातमा आइपुग्नेछ। उहाँले भन्नुभएको छ कि 1 करोड 10 लाख उहाँकै पहलमा उठेको छ अरे। उहाँलाई हामी शीघ्रातिशीघ्र पीडितहरू अथवा नेपाल सरकारलाई त्यो सहयोग रकम सायद उहाँले हस्तान्तरण गर्ने कार्यक्रम कहिले छ त्यो बताइदिनु होला भन्दै म विषयवस्तु राखिदिनको लागि सर्वप्रथम हामी क्रमशः बोलाउँछौँ। यो पैसा कसरी उठ्यो, कसरी सङ्कलन भयो, हिजो उहाँले केही कुराहरू राख्नुभयो। उहाँले दुर्गा प्रसाईजीले 4 आना पनि एक सुका पनि दिनुभएको छैन भनेर भन्नुभयो। आश्चर्य लाग्यो हामीलाई। यथार्थ के हो? ओखलढुङ्गाको टेकराज भट्टराईजी हुनुहुन्छ। हुन त त्यहाँको माननीय रामहरि खतिवडाजीले मैले पनि पहल गरी भन्नुभएको छ। उहाँले कति पहल गर्नुभयो, आर्थिक रूपमा गर्नुभयो कि संसदमा त आवाज उठाएको हामीले देखाएका थियौँ। तर विषयवस्तु आज रामहरिजीको वरिपरि घुम्दैन। फेरि पनि हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको यसमा भूमिका के थियो, उहाँले के कति मद्दत गर्नुभयो, उहाँहरूलाई कसरी नेपाल फर्काउनु भयो, स्मरण रहोस्। पहलजीलाई फर्काउनको लागि अनिलजी जो कोरियामा हुनुहुन्छ उहाँहरू लगायतको मगर समुदाय र अरू देशभक्त दाजुभाइ दिदीबहिनीहरूको योगदान छ। म संसारभरि भिडियो हेर्ने र मद्दत गर्ने नगर्ने सबै दाजुभाइहरूलाई यो भिडियो सेयर गर्नको लागि भन्छु। हिजो त्यो भ्रामक यदि हो भने त्यो भिडियो 10 लाखले हेऱ्यो भने यो 3 करोडले हेर्नुपर्छ र सबैले यथार्थ बुझ्नुपर्छ। र भुवन श्रेष्ठलाई चाहिँ ओखलढुङ्गाकै पुरानो प्रजातान्त्रिक व्यक्तित्व, आदर्श व्यक्तित्व, आदरणीय झुट बोल्न नजान्ने श्री टेकराज भट्टराईजी हुनुहुन्छ। उहाँले आफ्ना कुरा राख्नुहुन्छ र अन्तिममा हामीले वक्ताहरूलाई केही समय दिएपछि तपाईँहरूले सामूहिक रूपमा प्रश्न गरिदिनु होला। म पुण्य गौतमले अब डाकेँ टेकराज भट्टराईजीलाई। Welcome. एकदमै कम समयलाई सदुपयोग गर्दै म विषयवस्तुमा जान चाहन्छु। सर्वप्रथम म ब्लड मनी तिरेर सकुशल स्वदेश फिर्ती सवारी हुनुभएका नेपाल लामाका दुई सच्चा सपुतहरू श्री भुवन श्रेष्ठजी र पहलमान मगरजीलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई हामीले खादा उडाउँछौँ, त्यसपछि औपचारिक कार्यक्रम सुरु गर्छौँ। भुवनजी र पहलमानजी, आङकाजी सर तपाईँ अगाडि आइदिनु होला, टेकराज भट्टराई सर पनि
तपाईँले एउटा मैले एउटा
यता फर्किनु।
उता उत्तर फर्किनु।
उहाँ हुनुहुन्छ भुवन श्रेष्ठजी जो ओखलढुङ्गाको हुनुहुन्छ र उहाँको लागि करिब 55-60 लाख ब्लड मनी उहाँहरूले कलेक्सन गर्नुभयो र उहाँहरूलाई बचाएर ल्याउनु भयो। उहाँलाई हामी अब खादा लगाउँछौँ। टेकनारायण सर तपाईँ र आङकाजी दाईले लगाइदिनु पर्यो।